यो चाहिँ नेपालको काठमाडौँ सहर हो। यो हो बालकुमारी पुल। अब म तपाईहरुलाई बालकुमारी पुल मुनिको अवस्था देखाउँछु। बाढी आएको अवस्थाका कारण अहिले चाहिँ यो पानी धमिलो छ। पुलमा यसरी पानी जमेको अवस्था छ। एकदमै लापरवाहीपूर्ण तरिकाले चाहिँ नेपाल चलिरहेको छ। यो हो बालकुमारी पुल। एकदमै धमिलो पानी बगिरहेको छ। आज मौसम पनि एकदम उ छ र माथिबाट प्लेन पनि अवतरणको लागि आइरहेको छ। यहाँ ठुलो हाउसिङ छ अगाडिपट्टि। अगाडिपट्टि यहाँ खोलाको दायाँ बायाँ पार्क बनाउने अवस्था देखिन्छ, तर पार्कलाई अलिकति सरसफाइ नगरेको कारण एकदमै झाडीमय बन्दै गएको छ। पार्कभित्र मान्छेहरू चाहिँ मर्निङ वर्क गर्न पनि आइरहेको छ। मर्निङ वर्क गर्दाखेरि मानसिक तनावहरू कम हुने लगायत सुगर प्रेसरहरूको नियन्त्रण हुने पनि गर्दछ। त्यसैले पनि मानिसहरू बिहान बिहान यहाँ मर्निङ वर्क गर्न आइरहेका छन्, हिँडिरहेका छन्। तपाईहरुले दृश्यमा देख्न पनि सक्नुहुनेछ। पुल मुनिको भन्दा यहाँनिर आइपुगेपछि पानीको आवाजमा थोरै कमी आएको छ। पानी शान्त भएर बग्ने प्रयास गरिरहेको छ। अगाडिपट्टि झोलुङ्गे पुलहरू पनि छन् है साथीहरू। म फेरि पनि यो दृश्यलाई पुलतिर फर्काएर लिइरहेको छु। तपाईहरुले हेर्न सक्नुहुनेछ, एकदमै मनमोहक दृश्य। पार्कमा बस्ने कुर्सी चेयरको पनि व्यवस्था गरिएको छ, तर पार्कमा सरसफाई नभएको कारण चाहिँ यो झाडीमय भएको अवस्था देखिन्छ। तपाईहरुले पार्कमा मान्छेहरू बसिरहेको पनि देखिरहनु भएको छ। साथै मैले यहाँ एउटा खाली चेयर पनि तपाईहरुलाई देखाइरहेको छु। यसरी नै व्यवस्थित गरिएको छ बस्नलाई चेयरहरू। यो चाहिँ पार्कको दृश्य बनाउने प्रयास भएको छ, तर सम्भार भइरहेको छैन। तपाईहरुले देख्न सक्नुहुन्छ। तपाईहरुले कमेन्टमा केही भन्न पनि सक्नुहुन्छ नेपाल सरकारलाई, सम्बन्धित निकायलाई। यहाँ चाहिँ पूजाको लागि पनि पिपल र बरहरूको व्यवस्था पनि गरिएको छ। यहाँ पूजा अर्चना गर्ने चलन पनि छ। यहाँको स्थानीय मानिसहरू प्रायः जस्तो मर्निङ वक गर्नलाई यहाँ आउने गर्दछन्, पूजाआजा पनि गरेर जाने गर्दछन्। यहाँ पुल मुनि चाहिँ जोखिमपूर्ण तरिकाले कामहरू पनि भइरहेको छ है साथीहरू। यो चाहिँ भाटभटेनी छेउको कोटेश्वर हो। यहाँनिर चाहिँ यो सडक छेउछाउ फुलहरू रोपेर डेकोरेसन गरेर सजाउने प्रयास गरिरहेको छ काठमाडौँलाई। तपाईहरुले देख्न सक्नुहुनेछ। यो चाहिँ काठमाडौँ धरान जाने बाटो गाडीहरू लाइनमा छन् अहिले। कोटेश्वरको फ्लाइओभर ब्रिज, त्यसमाथि म चढिरहेको छु।
हजुर।
यो फ्लाइओभर ब्रिज चाहिँ चाइनाको सहयोगमा बनेको हुनाले चाइनिज अक्षर पनि लेखिएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ एकतर्फी मात्र भएको हुनाले अहिले पछि फलामको पनि जोडेर बनाएका छन्। यो हो कोटेश्वर चोक। यो हो कोटेश्वर चोक। यहाँ धेरै ठाउँका मानिसहरू जमघट हुने स्थान पनि हो र यो अन्तर्राष्ट्रिय विमानस्थलको नजिकै पनि छ। यो चाहिँ कोटेश्वर चोकबाट बालकुमारीतर्फको दृश्य तपाईहरुलाई देखाइरहेका छौँ। यहाँ चाहिँ धरान जाने, पश्चिम जाने गाडीहरूको लाइन छ। मान्छेहरू गुनासोसहित तचाड मचाड चढिरहेका छन्। सिमसिम पानी पनि झरिरहेको अवस्था छ। आजको दृश्य एकदमै शीतल शान्त छ। एउटा प्लेन आइरहेको दृश्य म तपाईहरुलाई देखाउन गइरहेको छु।
हो कोटेश्वर मन्दिर, कोटेश्वराय नमो नमः। तपाईँहरूले देख्न सक्नुहुन्छ।
शैक्षिक क्रममा बानेश्वर शान्तिनगर निवासी नानी बाबु बुढाथोकी हामीमाझ आउनुभएको छ। उहाँले
भक्तजनहरू पूजा अर्चना गर्दैछन्। भक्तजनहरू कोटेश्वर भगवानको दर्शन गर्नको निम्ति लाइनमा आबद्ध छन्। दर्शनार्थीहरूको सुविधाको लागि मालाको पसलहरू, पूजाको सामानहरू राख्ने गर्दछन् यतातिर।